जय श्रीमन्नारायण। सबैमा राधे राधे। कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। यस वर्ष 2082 सालको भाद्र महिनाको 7 गते शनिबार 2025 अगस्त 23 तारिकका दिन परेको छ। औँसी तिथि 14 घडी 1 पला छ, यानि कि बिहान 11 बजेर 15 मिनटसम्म औँसी तिथि रहनेछ। मघा नक्षत्र। यस दिन बिहान सूर्य उदय बिहान 5 बजेर 39 मिनटमा भएर साँझ सूर्यास्त 6 बजेर 32 मिनटमा हुनेछ। स्नान दानको लागि औँसी यसै दिन हो, हलो बार्ने औँसी यसै दिन हो, कुशे औँसी यसै दिन हो। यस दिन हामी बुबाको मुख हेर्दै घर घरमा कुश पनि भित्र्याउने गर्दछौँ र यस दिन गोकर्णमा स्नान गरिन्छ। मनुवादी र मोती जयन्ती पनि हुँदै हो। विशेष गरेर कुशलाई छेदन गर्दा विरञ्चिना सहोत्पन्न परमेष्टि निसर्गत नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भवः, यो मन्त्र उच्चारण गरेर पूर्व या उत्तर फर्केर हुम फट भनेर हामीले कुशलाई उच्छेदन गरी कुशलाई निकालेर घरको मूल द्वारमा राख्नु पर्दछ। यसो गर्नाले देवताहरू, ऋषिहरू, पितृहरू नै कुशको माध्यमबाट हाम्रो घरमा प्रवेश गर्नुहुन्छ। औँसी तिथि पितृहरूमा समर्पित छ भने पूर्णिमा तिथि देवताहरूमा समर्पित छ। औँसी तिथिका दिन मात्रै एक वर्षसम्म औँसी औँसीमा सेवा निष्ठा श्रद्धा गर्यो भने पितृहरूको बहुत आशीर्वाद रहन्छ। अब यो औँसीका दिन, त्यो पनि कुशी औँसीका दिन, बुबाको मुख हेर्ने दिन, बुबा नहुनेहरूले बुबाको नाममा केही तिल तर्पण दान, सिधा दान आदि गर्ने दिन त हामी के गर्दैछौँ त यस महापर्वमा? अब कुराकानी गरौँ। सर्वप्रथम बिहान प्रातःकालीन समयमा छिटै उठेर स्नान गर्ने अनि सूर्यनारायणलाई पनि अर्घ्य दिइहाल्नु हजुरहरूले त्यतिखेरै। अनि सुन्नु, यस दिन विशेष गरेर पितृहरूको पनि दिन भएको हुनाले हजुरहरूले सम्भव हुन्छ भने दक्षिण दिशातिर पितृहरूको नाममा जलदान दिन पनि सक्नुहुन्छ। बुबा आमा नहुनेहरूले, हुनेहरूले पिपललाई तुलसीलाई दिने, बुबा आमा हुनेहरूले सूर्यलाई दिने, नहुनेहरूले बाद बाँकी दक्षिण दिशातिर फर्केर पितृहरूको नाममा तुलसीकै मठमा अथवा पवित्र स्थानमा 3 चोटि जल दिइहाल्ने। यसो गर्दा पितृहरू बहुत प्रसन्न हुन्छन्। आफ्ना दिवंगतहरूको नाममा नामले दिने, सम्झेर दिने, नाम पनि थाहा नभए उहाँहरूको स्वरूपलाई सम्झेर हामीले दिने। यो त भयो। अब पितृहरूलाई जल दिइसके पछाडि हामीले यस औँसी तिथिका दिनमा अब अर्को कार्य के गर्न सक्छौँ त भनेर भन्दा घरमा आएर पूजा गर्ने, शिवजीको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, सबै देवी देवताहरूको पूजा गर्ने। साम्ब सदाशिव भगवानको त अभिषेक गर्नाले भगवान साह्रै प्रसन्न हुनुहुन्छ, सुयोग्य सन्तानहरू प्राप्त हुन्छन्। औँसी तिथिका दिनमा शिवजीको पूजा अभिषेक भयो भने भगवानले विद्वान सन्तानहरू, गर्भमै धेरै ज्ञान भएका, विद्या भक्तिले परिपूर्ण सन्तानहरू दिनुहुन्छ। सोमबारे औँसीका दिन शिवजीलाई बेलपत्र, काँचो दुध अथवा पञ्चामृत जे हुन्छ जे चिजले अभिषेक गर्नु। शालाग्राम हुनुहुन्छ भने नारायणको पनि अभिषेक गर्नु, तुलसी पत्रहरू अर्पण गर्नु, पहेँला सेता फुलहरू अर्पण गर्नु। कति हो राम्रो दिन सोमबारको दिन हामीलाई प्राप्त छ। यो कार्य हामीले गर्नु। अनि विष्णु सहस्रनाम स्तोत्र सम्भव हुन्छ भने बिहान बेलुका कहिले पनि भगवानको अगाडि गायन गर्नु। त्यो स्तोत्र लामो हुन्छ, तर हजारौँ नाम गाउन सकिँदैन भन्दा ओम नमो भगवते वासुदेवाय भगवानको अगाडि सुनाउनु, शिवजीलाई ओम नमः शिवाय भनेर पञ्चाक्षर मन्त्र स्तोत्रहरू भगवानको अगाडि गाउनु। बहुत प्रसन्न भएर भगवान शिवजी र भगवान नारायणको विशेष कृपा रहनेछ। अब त्यस पछाडि हामीले औँसी तिथिका दिन गरिने कर्तव्यहरूमा पितृहरूको नाममा सिधा दान दिन सक्दछौँ। गोकर्णमा, देवघाटमा, विभिन्न पवित्र स्थानहरूमा, बराह क्षेत्र, विष्णु पादुका, कागबेनी आदि गरेका जहाँ पाएक पर्छन् यस्ता पवित्र देव नदीहरूमा, पितृतीर्थहरूमा गएर श्राद्ध पिण्डदान दिने पनि गर्नुहुन्छ। यस दिन गोकर्णमा त म विशेष श्राद्धै गरिन्छ खुसी औँसीका दिन। अब यस दिन सिधा दान दिँदा पनि भयो, आफ्ना पूर्वजहरूको नाममा ब्राह्मणहरूलाई टीका लाएर दक्षिणा दिँदा भयो, काहीँ दिन दुखीहरूलाई खुवाउँदा भयो। अब तीज पनि नजिकै आउँदैछ, काहीँ वृद्धाश्रमहरूमा यी सबै कर्महरू हाम्रो श्रद्धाले गर्न सक्दछौँ। यो कुरो भयो। अब अर्को कुरा के गर्न सकिन्छ त यस दिन भनेर भन्दा यस दिन हामीले महत्त्वपूर्ण कुराहरू गर्ने कुराहरूमा आफ्नो पिताजीको मुख हेर्ने दिन त भइ नै गयो। अब बुबाको मुख हेर्नलाई हामीले के सिकाउनुपर्छ र के भन्नुपर्छ? आफ्नो पिता जसले जन्म दिनुभयो, आमाको मुख हेर्ने दिन पनि आउँछ, पिताको मुख हेर्ने दिन पनि आउँछ। मुख हेर्नुको अर्थ ट्वाल्ला परेर मुख हेर्नु होइन, उहाँप्रति उहाँको मुखमा देखिएका त्यो माया, त्यो प्रेम अथवा पिताजीलाई हुँदै गरेका दुःख कष्टलाई बुझ्नु क्या मुख हेर्नु भनेको। अनि मिठो मसिनो पकाएका चिजहरू, आफूले भएका चिजहरू, लत्ता कपडाहरू, बुबालाई आवश्यक सामग्रीहरू हामीले दिन पनि सक्छौँ। पिताप्रति सम्मान गर्न सक्छौँ। छोरा मान्छेहरूले गोडामा ढोगेर, छोरीहरूले आशीर्वाद लिएर बुबालाई हर्ष बढाइ गरेर हामीले पिता आफ्ना पूर्वजहरूप्रति, पिताप्रति, आफ्ना बुबाप्रति, आफूलाई जन्म दिने पिताप्रति हामीले गौरव र शुभ आशीर्वाद लिने पनि दिन हो यस दिनलाई। अनि सज्जनहरू, अब त्यस पछाडि गएर कुशे औँसी पनि हो यस दिन। कुशे औँसी भएको हुनाले घर घरमा गुरु पुरोहितहरूले कुश भित्र्याउनुहुन्छ। अब सबैका घरमा गुरु पुरोहितहरू आउनुहुन्न भने काहीँ मठ मन्दिरहरूमा कुश बटारेर राखिएको छ भने, त्यहाँ राखिएको छ भने केही दक्षिणाहरू दिएर, केही सिधा केही दक्षिणा पैसाहरू दिएर कुश लिएर आफैले घरभित्र आउने, ठाउँ ठाउँमा कुशहरू किन्न पनि पाइन्छ अहिले त। यस कारणले गर्दा कुशलाई पनि हामीले घरमा भित्र्याउने, श्रद्धापूर्वक लिएर आउने, घरमा राख्ने। यसो गर्नाले हाम्रो घरमा रक्षा हुन्छ, भूत प्रेतहरू हाम्रो घरबाट निस्केर जान्छन्, देवताहरू आएर बस्छन्, पितृहरूको आशीर्वाद हुन्छ। कुशमा सारा देवऋण, ऋषि ऋण, पितृ ऋणबाट हामी मुक्त भएर जान्छौँ। कुशलाई स्पर्श गर्ने, गुरुहरूले लिएर आउनुभयो भने मन्त्र पढेर घरको मूल ढोकाको माथि राखिदिनुहुन्छ, त्यसलाई हामीले स्पर्श गर्ने, गुरुहरूलाई सिधा दक्षिणा उपहारहरू पनि प्रदान गर्ने। यो त कुरो भइगयो। अब हामी धेरै किन भिडियो लामो बनाइराख्ने र अब यस दिन के खाने त? पूजाआजाको कुरो भयो। यस दिन सर्वप्रथम खीर चाहिँ अलिकति बनाउनुहोस् है। तपाईँले औँसीलाई सम्मान गर्ने गर्नुभएको छ, बुबाको मुख पनि हेर्दै हुनुहुन्छ, अथवा दिवंगत हुनुभयो भने शिवजीलाई पनि मनपर्ने खीर हो, मेरो भगवान नारायणलाई पनि अलिकति बिहान खीर पकाउनु, सम्भव हुन्छ भने पुरी सब्जी पनि पकाउनु। एकैचोटि बिहान भात पकाउनु हतार नगर्नु है, चामल प्रसादी बनाउनु हतार नगर्नु। खीर, पुरी, जलेबी के हुन्छ, हलुईहरू, मालपुवाहरू के हुन्छ हैन, सुक्खा चिज भन्दा पनि, सुक्खा रोटीहरू भन्दा पनि घिउमा, तेलमा त्यस्ता चिजहरू बनाएर अनि त्यहाँ तुलसी पत्र छोडेर आफ्ना पूर्वजहरूलाई पनि देखाउनु, भगवानलाई पनि देखाउनु, शिवजीलाई पनि अर्पण गर्नु। अनि पितृहरूको पूजा त अब विशेष छ। बुबा हुनुहुन्न जसका भने फोटाको अगाडि कलशमा जल भरेर राखिदिनु, फोटामा पुस्नु, पहेँलो चन्दन लगाइदिनु, सेता पहेँला फुलका मालाहरू बनाएर लगाइदिनु, तुलसी पत्रहरू अर्पण गरिदिनु, खीर दुधहरू, फलहरू, स्याउ केराहरू अर्पण गरिदिनु पितृहरूको फोटाको अगाडि। आफ्ना पूर्वजहरूलाई सम्झिनु त बहुत आशीर्वाद रहन्छ। यसका साथसाथै अरू पनि पूर्वजहरूको फोटा रहेछ भने केही एउटै कलशले भइहाल्छ, सबैलाई प्रणाम गर्नु। बुबा आमा जो जो दिवंगत हुनुभएको छ उहाँहरूलाई सादर सम्मान गर्नु, प्रणाम अर्पण गर्नु, दक्षिण दिशाबाट उत्तर फर्काएर। यस्तो गर्नाले हामी पितृ ऋणबाट, देवताहरूको पूजाबाट देव ऋणबाट, अनि ग्रन्थहरूको अध्ययन, देवताहरूको पूजन अनि ऋषिहरूको ग्रन्थ मन्त्रहरूको उच्चारणबाट ऋषि ऋणबाट पनि हामी मुक्त भएर जानेछौँ। कति राम्रा यस्ता विशेष दिनहरू छन् हामीलाई हाम्रा पूर्वजहरूले राखिदिनु भएको। अनि बेलुकाको समयमा तुलसीको मठमा दीप प्रज्वलन गरिदिनु। अनि बिहान जल चढाउनु भयो नि, भ्याउनुहुन्छ भने त्यो पिपलको वृक्ष छ भने त्यहाँ पिपलको वृक्षमा पनि माटाको पालोमा अथवा बत्ती पनि बालिदिएर आउनु है बेलुका औँसीका दिन। जसले सन्ध्याकालीन समयमा पिपलको बोटमा, तुलसीको मोठमा दीप प्रज्वलन गर्दछ भने दुःख दरिद्रता हरण भएर जान्छ, व्यस्तता आइसकेको छ। यस्ता पवित्र दिनहरूमा मौन भएर स्नान, अनि त्यस पछाडि गएर सिधा अन्नदान, अन्नदानहरू, अनि हामीले गर्ने सत्कर्म, सेवाको माध्यमबाट गर्ने सम्पूर्ण कर्महरू गरेर आफ्ना देवताहरूलाई, पितृहरूलाई र जीवित हुनुभएका आफ्ना पिताहरूलाई पनि सम्मान गर्नेछौँ। सबैलाई सम्मान गर्नु, कसैलाई अनादर नगर्नु, भक्तिभाव गरौँ, देवताहरूको, पितृहरूको, ऋषिहरूको आराधना गरौँ। जीवित हाम्रा बुबा मातापिताहरूलाई सम्मान गरौँ। कहीँ वृद्धाश्रमहरू छ त्यहाँ गएर भोजनहरू हामीसँग सामर्थ्य छ भने उहाँहरूलाई दिउँ। ब्राह्मण देवताहरूलाई, गुरुजनहरूलाई पनि केही दिने सामर्थ्य श्रद्धा छ, हामीले दिन सहयोग गर्ने ठाउँहरू छन् भने त्यस्तो ठाउँमा सहयोग गरौँ। बहुत कृपा मिल्नेवाला छ। यस्ता पुण्य गर्ने दिनहरू आउँदैछन्। पापहरू अनगिन्ती हाम्रा होलान्, मन वाक वाणीहरूले गरेका यस्ता पापहरू पनि प्रक्षालन हुँदै जाउन्। यस्ता पवित्र दिनहरूमा श्रद्धा भक्ति गर्न पाइयोस्। देवताहरूको, पितृहरूको र भगवानको पनि आशीर्वाद होस् भन्नको लागि यो दिन गलत चिजहरू नखानुहोला। माछा, मासु, लसुन, प्याज यी सबै चिजहरूलाई सकेसम्म यस दिन बनाउने पुरी सब्जी भोजनहरूमा पनि लसुन, प्याज यी सबै चिजहरू पनि नमिसेका हुन्। खीर, पुरी, हलुई, मालपुवाहरू सुक्खा चिजभन्दा। अनि पितृहरूको फोटाको अगाडि फल, फुल, दुध, खीरहरू, पायसहरू बनेका चिजहरू, भोगहरू अर्पण गर्नु बहुतै कृपा मिल्नेवाला छ। कुशे औँसी यहाँहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म पनि मेरा दिवंगत हुने पिताजीलाई म प्रणाम गर्दछु, जसले आज सतमार्ग देखाएर यो भवसागरबाट आजभन्दा 20 वर्ष अगाडि दिवंगत हुनुभएको छ। तर उहाँको आशीर्वाद, उहाँको कृपा पाइला पाइलामा छ।
त्यसैले त यस्ता शुभ सन्देश हजुरहरूलाई दिन पाइएको छ। उनै मेरो पिताजीको आशीर्वाद लिन्छु कुशे औँसीका दिन, बुबाको मुख हेर्ने दिन। यिनै मेरो पिताजीप्रति पनि श्रद्धा सुमन अर्पण गर्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै सत्मार्गमा लाग्नुहोला, सेवा भाव गर्नुहोला, भगवानको पूजा उपासनाले आफ्नो जीवनलाई धन्य बनाउनुहोला, मनुष्य जीवनलाई श्रेष्ठ बनाउनेतर्फ हामी लागौँ। केही न केही हाम्रो हातले सत्कर्म मनबाणीहरूले गरौँ। सबैमा शुभकामना। अहिलेलाई म बिदा हुन्छु। धर्मदर्शन हेर्दै गर्नुहोला। जय श्रीमन्नारायण। राधे राधे।